नमस्ते, welcome back to my vlog again. म त हामी अहिले मेरो चाहिँ यहाँ ट्रक वास हुँदैछ गाइस, होइन। हेर्नुहोस् है साथी, मेरो गाडी, मेरो ट्रक धोएपछि चाहिँ यति सफा देखिएको छ। आज 4 मन्थ्स चाहिँ धुनु पाएको। हेर्नु त, यहाँ चिटिक्क देखियो धो। This is JD Trends रिङहरू एकदमै क्लिन, होइन, चिटिक्क यहाँनिर भएको छ गाइस है, एकदम चिटिक्कै भएको छ। अब हामी जाँदैछौँ गाइस, यो चाहिँ लन्डन ट्रक वासमा हामीले दिएको। र फाइनली हामी चाहिँ ट्रक धोएर यो लन्डनमा बिहानको समयमा चाहिँ यहाँ अलिक खाली हुन्छ। सो हामी हिँड्दै गरेको चाहिँ ओरिगेन हो, म्याकमिनभिल ओरिगेन। सो म चाहिँ अब बाटो लागेँ, गाडी धोइवरी सफा बनाएर। आफैलाई पनि खुसी लाग्छ यसरी धोएर हिँड्दाखेरि। गाडी नधोएको धेरै भएको थियो। अब मालिकलाई त धुइन्छ, अब कोही बेला टाइमै हुँदैन धुने, अनि त्यही भएर। सो गाइस, हजुरहरूलाई म अपडेट गर्दै गर्नेछु। बिहानको अहिले 1:45 भएको छ। सो हामी on the way to delivery. हामी चाहिँ सेल्बीबाट हिँड्यौँ। अब यहाँ चाहिँ सिफ्ट चेन्ज गरेर आज सेल्बी आइपुग्यौँ। सो सेल्बीबाट अब चाहिँ हामी बाटो लाग्यौँ र रमाइलो छ अहिलेसम्मको यात्रा। यहाँनिर चाहिँ यतापट्टि चाहिँ के हो भाइ, के को प्लान हो त्यो?
भने।
लास्टै हरियो भएर आएको जस्तो। यो सेल्बीको लभ्स, सेल्बी आइएको। अनि यहाँबाट चाहिँ अब हामी सिपहरू चेन्ज गरेर बाटो लाग्यौँ। अब के गर्ने, यसपालिको यात्रा चाहिँ हाम्रो कहाँको रे भाइ?
सर, ओरिगन।
ओरिगन, म्याकमिनभिल ओरिगन जाँदैछौँ क्यानब्रिजबाट। रमाइलो छ यात्रा। शुक्रबार बिहानको डेलिभरी छ।
पुग्छ।
हामी आरामले पुग्छौँ। आरामले भन्नु चाहिँ आरामले भन्ने होइन, तर बाटोमा सुत्दै गयो भन्दा कहाँ पुग्छ त? अनि टाइम त फलो गर्नै पर्यो। र तपाईँहरूलाई बाटोको अपडेट गर्दै जानेछौँ। के कस्तो आउँछ रमाइलो कुराहरू, स्टे ट्युन विथ अस। हामी चाहिँ जाँदैछौँ है। एकदमै यहाँ चाहिँ टर्निङै टर्निङहरू छ अनि एकदमै राम्रो सिनहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ।
Awesome.
धेरै टर्निङहरू छ यहीँ चाहिँ।
धेरै मान्छे।
हामी चाहिँ ओरिगेन अन्टारियो आइपुगेका छौँ होइन भाइ, भन्नु के शब्द? आइपुगेछौँ। अब सिफ्ट चेन्जको समय छ, ब्रसहरू गर्न जाँदैछौँ होइन। अनुहारहरू चाहिँ मजाले धोएर
चडक्कै ह्यान्डसम होइन,
चडक्कै ह्यान्डसम भएर जाने हो गाइस। ग्यारेजको हालत हेरिहालौँ, धेरै बेर रुँगाउने ग्यारेजहरूमा पर्छ यिनीहरू। हामी जाँदैछौँ यहाँ लसट ट्रकको तेल हाल्ने ठाउँहरू लास्टै भिड हुन्छ यहाँ चाहिँ। यो अन्टारियोमा चाहिँ तपाईँको I-84को चाहिँ 374 एक्जिटमा पर्छ। पोर्टल्यान्डबाट आउँदा पनि यता आइडोतिरबाट पोर्टल्यान्डतिर जाँदा इस्ट वेस्ट दुवैपट्टिबाट 374। जिपिएसले चाहिँ तपाईँलाई 376A exit हाल्नु खोज्छ है। कोही बेला चाहिँ 374 लिनु भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। आरबीहरू पट्टि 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 नेभेडाको रहेछ। सो अलराइट गाइस, अनि यहाँ आइपुग्यौँ, जाँदैछौँ होइन। Thank you, thank you. सधैँ यसरी दैलो खोलिने मान्छे भएको भए त होइन। ठिक छ गाइस, हामी जाँदैछौँ होइन भित्र। ल है हजुरहरू, आजको दिन चाहिँ मेरो नयाँ कफीबाट फेरि सुरु भएको छ। आजको सिफ्ट चाहिँ एक थर्मस्टर कफी लिएर आएँ। अब यो चाहिँ मलाई लगभग राति 12-1 बजीसम्म हुन्छ, त्यहाँबाट त उता पिइँदैन पनि। सो अब हामी यहाँबाट बाटो लाग्छ। यो हप्ता चाहिँ मनै खुसी भएको छ, भाइ पनि लास्टै खुसी हुनुहुन्छ होइन भाइ? किनभने हाम्रो बेबीलाई चाहिँ हामीले नुहाइदिएको छौँ क्या, $105 तिरेर मजाले नुहाइदिएको छौँ। अहिले हेर्न सक्नुहुन्छ अस्तिको भिडियोदेखि कति मैला गाडी दिएको थियो होइन। हल चाहिँ हामीले चिटिक्कै बनाएको छौँ क्या धोएर गाइस, एकदमै मन खुसी भएको छ क्या गाडी धोएर कुदाउँदाको मजै अर्को छ। नयाँ ब्रान्ड न्यू 2024 भल्भो हो नि त यो चाहिँ। अनि रिङहरू पनि क्या सफा देखेको छ क्या गाइस होइन, मनै खुस हुन्छ। सो कम्पनीले यसपालि चाहिँ हामीलाई पर्मिसन दिएको छ गाडी धुने। खै हामी चाहिँ I-84मा जाँदैछौँ। यहाँ चाहिँ एकदमै धुम्म भएको छ। हिजो अस्ति यही हो जङ्गलमा आगो लागेको, हेर्नुहोस् न एकदमै झारबुट्टाहरू एउटा पनि छैन, सबै आगो लागेको थियो यो डाँडामा। अहिले पनि एकदम धुवा नै धुवा, धुम्म परे जस्तो, तर यो चाहिँ खासै धुवा हो। कहाँको धुवा आएको यो, कहाँ आगो लागेर। यस्तै छ, आगो लागेको छ कहाँनिर, धुवा चाहिँ धेरै आएको छ, धुम्म भएको छ। एक्चुअल यहाँ चाहिँ अब आगो लागेर बाटो चाहिँ बन्द नहोस् त्यति नै हो है। कोही बेला बाटो पनि बन्द हुन्छ।
Please reduce speed.
रमाइलो छ, टर्निङै टर्निङ छ यहाँनिर। हेर्नुहोस् न, त्यो साइकलै झर्ला जस्तो गरेर हल्लिरहेछ। हेलो हेलो, यो चाहिँ 6%को डाउन रेट हो साथी हो। एकदमै ओह्रालो छ है यहाँ हजुरहरू। अनि यो ओह्रालोमा चाहिँ हिउँ पर्दा एकदमै डेन्जर हुन्छ। एकदमै डाँडा काटेर बनाएको रोड, एकदमै भ्यू राम्रो छ है। तपाईँले हेर्न सक्नुहुन्छ यता।
यो ओह्रालो चाहिँ एकदम दामी छ है। मैले तपाईँलाई केही भ्यूहरू चाहिँ देखाउन कोसिस पनि गरेको छु ड्रोनबाट अर्को ठाउँको। हेर्नुहोस् है हजुरहरू, एकदमै स्विजरल्यान्ड जतिकै छ भन्छ यहाँ चाहिँ मानिसहरूले होइन। मलाई पनि त्यस्तै लाग्छ। हेर्नुहोस् त, एकदम वा डाँडा काँडाको बिचबाट समुद्र तोडेर होइन रोड बनाएको सरर। अनि त्यहाँदेखि त्यति मात्र नभएर तपाईँले हेर्न सक्नुहुन्छ समुद्र है, क्या दामी छ यहाँनिर चाहिँ। भोलि पर्सि यो बाटो चाहिँ हिउँमा डेन्जर हुन्छ, तर समरको टाइममा चाहिँ एकदमै दामी छ यहाँनिर चाहिँ।
Please reduce speed.
सो होला मेरो च्यानललाई, ब्लगलाई सब्सक्राइब गरिदिनु होला। र हेर्नुहोस् त कति दामी छ। वा, यो हेर्दै गर्दा त यति मन खुसी हुन्छ, यात्रा गर्नु पनि थाकेकै मेटाइदिन्छ, थाकेको छु भनेर बिर्साइदिन्छ।
Please reduce. Please reduce speed.
तर फेरि किराले चाहिँ नि सिसा चाहिँ खत्तमै बनाइन्छ, छिर्के मिर्के देखिराख्नु भएको होला।
Please reduce speed.
हाम्रो यहाँ भाइ चाहिँ कोही बेला सिन देखेर आत्तिनु हुँदैन, Camera लिएर निस्क्यौँ कि क्या हो दाजु भन्नुहुन्छ, म थाम्दा थाम्दा हुन्छु।
Please reduce speed. Please reduce speed.
अब यस्तो रमाइलो ठाउँ भेटिसकेपछि त कसलाई चाहिँ मन नहोला त अब Camera लिएर निस्किने मित्रहरू होइन।
Please reduce speed.
तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला है।
Please reduce speed.
So खुसी छु म तपाईँहरूलाई देखाउन पाएको छु क्यामेरामा खिचेर।
Please reduce speed.
So मेरो च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँलाई म यस्तो रमाइलो रमाइलो भिडियोहरू खिचेर देखाउने छु मेरो ब्लग डेभिड सुनानबाट। हजुर, हामी चाहिँ फाइनली आइपुग्यौँ डेलिभरी ठाउँमा। अनि हामी यहाँबाट अब डेलिभरी गर्दैछौँ मिकमिनीभिल, कहाँ अरे भाइ? ओरिगेन,
McMinnville, Oregon.
मिकमिनीभिल ओरिगेनमा हामी डेलिभरी गर्दैछौँ। गाइस, म तपाईँहरूलाई यहाँको देखाउने छु। यहाँ चाहिँ ज्यादा जस्तो जेबी हन्टको ट्रेलरहरू मात्रै रहेछ हो। यहाँ हेर्नुहोस्, हाम्रो फेरि त्यो चिटिक्क छ यो हप्ता चाहिँ है, नुहाइदिएर हाम्रो गाडी चाहिँ। हाम्रो यो ठाउँमा डेलिभरी हुँदैछ गाइस। यहाँनिर हजुरहरू हेर्नुहोस् होइन, चिटिक्कै। अनि यहाँ चाहिँ तपाईँको कुनै कुनै ठाउँमा चाहिँ यस्तो हुन्छ, ट्रेलरको इयर लाइन निकालेर होइन यस्तो लक लगाइदिन्छ ताकि ट्रेलर अगाडि नहोस् अनलोड गरेको बेलामा भनेर। अनि यहाँ चाहिँ ऐँसेलु पनि फुल्दो रहेछ गाइस, फल्दो रहेछ ऐँसेलु पनि। लटरम्मै फलिरहेछ ऐँसेलु, म तपाईँहरूलाई देखाइदिन्छु है। यहाँ हेर्नुहोस् त, यहाँ ऐँसेलु ड्याम्मै फुलेको छ। वाह, यहाँ हेर्नुहोस् है, ट्याप्पै फलेको छ। आम्मामामामा। मिठो। ल हजुरहरू, अब यहाँबाट हामी पिकअपमा जानेछौँ। यहाँ खाली भइसकेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई नयाँ नयाँ ब्लग अझै म ल्याउने छु।